बादर बादर। नमस्ते गाइस, भ्लग स्टार्ट गर्न लागेको छु सरको तर्फबाट आज। यो म न्यु इयरको दिन आज, ह्याप्पी न्यु इयर हजुरहरू सबैलाई। मैले चाहिँ यो पशुपतिको एउटा मेन जुन धेरै जस्तो मान्छे कसैलाई पनि थाहा छैन होला, त्यसको बारेमा चाहिँ भन्न गइरहेछु। यो चाहिँ हाम्रो मेन पशुपति जुन हाम्रो गाईले आएर जुन दुध दिनुहुन्थ्यो नि पशुपति मन्दिर एउटा शिवलिङ्गमा हो, I mean एउटा मन्दिर, I mean दुध दिने ठाउँ चाहिँ यो जुन हजुरले यहाँ देखिरहनु भएको छ नि, यो मेन चाहिँ यहाँ दिनुहुन्थ्यो अरे आएर। अनि यहाँ चाहिँ अब सानो ठाउँ भएको धेरै धेरै के भन्छ भक्तजनहरू धेरै आउने भएको भएर चाहिँ अनि यसलाई यहाँ ठाउँ नपुग्ने भएर चाहिँ उता हाम्रो मन्दिर उता हजुरले टुप्पो देख्न सक्नुहुन्छ, यहाँ सिफ्ट गरेको भन्ने एउटा मान्यता छ। अब त्यो के हो मेन त्यो थाहा भएन, तर यसरी चाहिँ यहाँ आएर दुध दिनुहुन्थ्यो। अब म हजुरहरूलाई मेन मन्दिरको आज कति चाहिँ भिड रहेछ त म हजुरहरूलाई त्यो देखाउन जाँदैछु। अलिकति मेरो फिल्टरले गर्दा अलिकति अनुहार मिलेन होला है। अब मेन आज पशुपतिमा कति चाहिँ भिड छ म हजुरलाई त्यो देखाउँछु है यहाँबाट। यो त अझै धेरै कमै हो हेर्नुहोस्। ह्याप्पी न्यु इयर है गाइज सबैजनालाई। यहाँ मेरो आवाज सबैलाई पक्कै पनि पुग्दैन, त्यही पनि झन् कोही अलिकति अगाडि त पक्कै पनि जान मिल्दैन होला, तर म साइडबाट यताबाट गएर हजुरको एउटा भिडियो म देखाउने छु। मेरो आवाज पनि हजुरहरूले सुन्नुहुन्न होला। भइरहेको छ आज लाखबत्तीहरू होला सायद। यसरी लाखबत्तीहरू धेरै बाल्ने आज न्यु इयरको दिन फोटोग्राफीहरू भइरहेछ, यता भिडियोग्राफी। ल हजुरहरूलाई म मन्दिर देखाउँछु ल। ल पशुपतिको दर्शन। भक्तजनहरू धेरै नै हुनुहुन्छ आज। यही भन्दै अब म पनि मन्दिरतिर जाँदैछु। अब भित्र पक्कै पनि खिच्न मिल्दैन, त्यही भएर अब मेरो मम्मी हुनुहुन्छ, मम्मी चाहिँ हाम्रो उता के भन्छ के भक्तजनहरूको लाइन यहाँ छ, धेरैजना हुनुहुन्छ। फोटोग्राफी भिडियोग्राफी यहाँ हजुरहरूले मजाले हेर्न सक्नुहुन्छ। आजकलको जमानामा डिजिटल जमाना भएको छ, त्यही भएर अब यस्तो त नर्मली जहाँ पनि देखि नै हालिन्छ। अब म हजुरलाई मेन यहाँ चाहिँ धेरै जस्तो भक्तजनहरूलाई थाहा नभएर होला यहाँ चाहिँ धेरै त्यति भिड छैन, हल्का भिड छ हेर्नुहोस्, यति यति मात्रै लाइन छ। तर जुन मेन पशुपति भनेर जुन हामीले ढोग्दै आएको उहाँ त्यहाँ चाहिँ एकदमै धेरै लाइन छ, एकदमै धेरै। यो एउटा साइडको लाइन भयो, अनि उता एउटा पश्चिम साइडको पनि एउटा लाइन छ, त्यो चाहिँ अलि यहाँबाट देखिँदैन होला सायद, तर यो चाहिँ एउटा लाइन भयो। म देखाउँछु, त्यो पनि देखाउने प्रयास गर्छु कति चाहिँ हुनुहुन्छ भक्तजनहरू ढोग्न आउने कति हुनुहुन्छ, म देखाइहाल्छु एकैछिन। ल देखिने रहेछ, ल हेर्नुहोस्, यो चाहिँ दक्षिण साइड, दक्षिण पश्चिम साइडबाट को भक्तजनहरू, पश्चिम दक्षिण के हो म चाहिँ अलिक कन्फ्युज भएँ ल, डाइरेक्सनको अलिकति त्यो मामलामा अलिक कमजोरी छु म। ल हस् त धन्यवाद।